छु। र त्यतिखेर चाहिँ यति सुन्दर मन्दिर छ र यो मन्दिरबाट चाहिँ मैले भिडियो तयार गरिराखेको छु। जो जसले हेरिदिनु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सागर ढुङ्गाना युट्युब च्यानललाई तपाईँले माया गरिदिनु होला। हेर्दाखेरि के चाहिँ सबैभन्दा राम्रो लाग्यो?
ठिक छ, सबै राम्रै छ।
भन्नाले यो चाहिँ एकदमै राम्रो लाग्यो। जस्तो यो मन्दिरको कुरा हुन्छ, यो पानी जुन स्टाइलले यो पानीलाई चाहिँ यस्तो गरिएको छ होइन। अब यो हात्तीको मूर्तिदेखि लिएर होइन सबैभन्दा
हजुर, सबैभन्दा राम्रो चाहिँ अहिले यो पानीको फोहरा चाहिँ राम्रो लाग्यो।
फोहोरा राम्रो लाग्यो है।
हजुर, एक्ज्याक्टली।
अब यो बोट
यो चाहिँ चट्ट पानीको छहरा, आहा कस्तो राम्रो छ। यतापट्टि चाहिँ मन्दिर, यो चाहिँ कमल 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 होइन यो मन्दिर चट्ट लाएर, कमलको मन्दिर पानीमा चट्ट लाएर यता फोटो खिचाउने काम भइराखेको छ। यता बच्चाहरू नानी बाबुहरूलाई पनि चट्ट लाएर यहाँ घुमाउने काम भइराखेको छ। हामी अगाडि जाने हो, अगाडि जाने के हो, जाउँ न घुमाउँ। नमस्कार साथीहरू, नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु र यतिखेर म भरतपुरमा छु। भरतपुर 12 यो धनगढा मन्दिरमा छु। र धनगढा मन्दिर तपाईँ भरतपुर आउनुभयो भने यो ठाउँमा पनि आउन सक्नुहुन्छ। यो भरतपुर 12 धनगढा मन्दिर ठ्याक्कै सोध्दै आउनु होला होइन, ठ्याक्कै थाहा हुन्छ। र यो मन्दिरको आफ्नै किसिमको विशेषता रहेको छ र यो पार्क यहाँ रहेको छ धनगढा मन्दिर। यो भित्र म प्रवेश गर्न लागिराखेको छु र यहाँको माहौल म तपाईँलाई देखाउन लागिराखेको छु। आउनुहोस्। त्यतिखेर चाहिँ अब बेलुकाको समयमा अब मान्छे आउने क्रम चलिराखेको छ। भित्र प्रवेश गरेका छौँ। टिकट 20 रुपियाँ भनेको छ। चट्ट लाएर दामी छ ठाउँ। ल हेर्नुहोस्, हेर्नुहोस्, निकै रमाइलो छ यो। यो पहिलाभन्दा अहिले चाहिँ एकदमै व्यवस्थित गरिएको रहेछ। यो अब भरतपुरमा विभिन्न घुम्ने ठाउँहरू चाहिँ अब धेरै छन्, त्यो मध्ये यो धनगढा मन्दिर पनि एउटा रहेको छ। र पहिलाको तुलनामा अहिले भने यो धेरै कुराहरूको चाहिँ भनौँ न मेन्टेन गरेर उत्कृष्ट बनाउन खोजिएको छ। यद्यपि यो भरतपुरमा घुम्नको लागि अहिले पछिल्लो समयमा धेरै मानिसहरू चाहिँ आउनुहुन्छ। भाइ के छ, ठिक छ नि? हामी चाहिँ खासमा चाहिँ अमिर भाइ र हाम्रो भाइ, नाम ठ्याक्कै के तिम्रो?
हेलो, मेरो नितेश।
निपेश है? निपेश। हामी चाहिँ चट्ट घुम्नको लागि आइराखेका छौँ होइन। यस्तो कस्तो लाग्यो? रमाइलो रमाइलो छ नि होइन?
एकदम रमाइलो छ दाइ।
हाम्रो भाइले चाहिँ पहिला चाहिँ सुटिङ होइन, एउटा फिल्मको सुटिङ पनि यहीँ गरे होइन।
हजुर।
यो चाहिँ चट्ट पानीको छहरा, आहा कस्तो राम्रो छ। यतापट्टि चाहिँ मन्दिर, यो चाहिँ कमल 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 होइन यो मन्दिर चट्ट लाएर, कमलको मन्दिर पानीमा चट्ट लाएर यता फोटो खिचाउने काम भइराखेको छ। यता बच्चाहरू नानी बाबुहरूलाई पनि चट्ट लाएर यहाँ चाहिँ भएन। ऊ त्यो पानीको छर्रो,
अहिले यता भइरहेको थियो, अब त्यो पनि यता हुन्छ होला नि त।
आहा राम्रो छ नि है घुम्नको लागि होइन। त्यो है अहिले त तपाईँको बाल उद्यान पनि बनाएर क्या, बच्चाहरूलाई खेल्नको लागि पनि बनाए।
त्यतातिर राम्रो, त्यतातिर राम्रो बनाएको धेरै।
अब साथीहरू, यतिखेर मैले तपाईँलाई भनिराखेको छु एकदमै राम्रो ठाउँ, दिनभरिको थकाइ मेट्नको लागि यो ठाउँमा चाहिँ तपाईँ आउनुहोला। यो भरतपुर 12 रहेको छ, धनगढा मन्दिर रहेको छ। बिचमा चाहिँ गजबको पोखरी तपाईँले देख्नुहुन्छ र यो पोखरी बिचमा कमल को भनौँ न एउटा फुल आकारको एउटा चाहिँ मन्दिर छ। यतापट्टि चाहिँ बोटिङहरू पनि छ। यहाँ चाहिँ नानी बाबुहरूलाई चाहिँ भनौँ न यो बोटिङमा चढाउन मन छ भने पनि आउन सक्नुहुन्छ र तपाईँ पनि डुङ्गामा चढ्न सक्नुहुन्छ। निकै राम्रो छ, अलिकति व्यवस्थित गरिएको मैले देखेको छु। पहिलाको तुलनामा चाहिँ यो ठाउँमा चाहिँ व्यवस्थित गरेर बनाइएको छ, निकै सुन्दर छ। दिनभरि एकदमै गर्मी हुन्छ, तनाव हुन्छ, त्यो तनाव दूर गर्नको लागि यहाँ आउने, रमाउने, खेल्ने एउटा चाहिँ माहौल सिर्जना भइराखेको छ। र भरतपुर 12लाई सुन्दर बनाउनुको लागि, भरतपुर 12लाई पर्यटनसँग जोड्नको लागि पनि यो धनगढा मन्दिरले ठुलो किसिमको एउटा महत्त्व राखेको हुन्छ। जसमा यतिखेर म तपाईँलाई देखाउँछु, यतिखेर चाहिँ यो चाहिँ बाल
बालिकाको लागि खेल्नको लागि बनाइएको विभिन्न किसिमका चाहिँ खेल सामग्रीहरू रहेका छन्। पिङहरू तपाईँले देख्नुहुन्छ, चिप्लेटी देख्नुहुन्छ। यो किसिमको चाहिँ सामग्री ल्याएर चाहिँ बडो गजबले चाहिँ सुन्दर बनाइएको छ। बाबु के छ हालखबर? हामी आउँ त सँगै आयौँ होइन?
हजुर,
यो ठाउँ तिमी योभन्दा अगाडि आएको कि आएको?
म पहिलोचोटि सानोमा आएको हो, तर अहिले आउँदा एकदम चेन्ज भएको देखेँ मैले होइन।
हजुर हजुर
एकदम यहाँको व्यवस्थापन समितिले पनि एकदम राम्रो गरेको जस्तो लाग्यो मलाई होइन।
हजुर हजुर
एकदम राम्रो ठाउँ छ यसो इभिनिङ वक गर्नको लागि होइन, सबैजनालाई चाहिँ एकदम धेरै राम्रो छ त्यो।
है।
हजुर
यो एकदमै यो दिनभरिको तनाव दूर हुन्छ नि त यहाँ आउँदाखेरि होइन, निकै रमाइलो पनि हुन्छ होइन। त्यसो अब यहाँको यो माहौल देखेर कस्तो लाग्यो? यो गाउँमा पनि यति राम्रो ठाउँ होइन, यो आवश्यक थियो कि थिएन, के थियो? यसले चाहिँ पर्यटन, आन्तरिक पर्यटकलाई चाहिँ कसरी तान्छ होला, के लाग्छ?
होइन, यस्तो अब अहिले एकदम मान्छेहरूको फ्रस्ट्रेटिङ लाइफ छ नि त, अब एकदमै गर्मी पनि छ, टक्क इभिनिङमा आउन टक्क फ्यामिलीहरूसँग घुम्न ओर्न यसो माइन्डलाई फ्रेस गर्नलाई चाहिँ एकदम ठिक लाग्यो मलाई होइन। यतिको ठाउँमा अलिकति गाउँतिर यसो राम्रो हुनु भनेको चाहिँ एकदम राम्रो होइन। अब एकदम खुसी लागेको छ आएकोदेखि यहाँनिर आएर होइन, एकदम रिफ्रेसिङ फिल भएको छ।
Okay, thank you so much, thank you. Okay, यतिखेर म गर्छु। हजुर कहाँबाट आउनुभएको? हजुर, नानगढबाट?
हामी नारायणघाट। हजुर।
हजुर, भनेपछि हजुरको घरै यता हो,
अलि उता लाइसोकतिर।
लाइसोक हो।
हजुर।
जस्तो अनि यहाँ चाहिँ को को मिलेर आउनुभएको?
हामी फ्यामिलीसँग।
को भन्नाले फ्यामिलीसँग आउनुभएको? सधैँ आउनुहुन्छ अथवा आज फर्स्ट टाइम?
फर्स्ट टाइम।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, रमाइलो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो।
ओके, अब यहाँ आउँदाखेरि सबैभन्दा राम्रो एकदमै ब्युटिफुल चाहिँ के लाग्यो? हजुरबाट सुरु गरौँ। हजुरलाई के लाग्यो भन्नु त? एकदमै ब्युटिफुल के, एकदमै मन परेको चिज के हो यहाँ? जस्तो यो कमलको फुल बिचमा छ पोखरीमा होइन, यो मन पऱ्यो कि तपाईँको पानीको छराहरू, यो हात्तीको मूर्ति मन पऱ्यो कि के मन पऱ्यो? हजुर
मन्दिर।
मन्दिर मन पऱ्यो है। अब हजुरलाई के मन पऱ्यो?
मलाई यहाँको इन्सपिरेसन राम्रो लाग्यो अनि यो फाउन्टेन पिस छ क्या यहाँ।
सबैको राम्रो लाग्यो? यो व्यवस्थापन पिसफुल छ है। हजुरलाई चाहिँ के राम्रो लाग्यो?
है यो लेक अनि त्यसपछि यो खेल्ने कुराहरू।
हो, जस्तो यो गेम खेल्नु भएको खेल्नु भएन तपाईँले? खेल्नु भएको?
हजुर।
कस्तो रमाइलो छ
रमाइलो छ।
है?
चिप्लेटी खेल्दा मजा आउँछ
चिप्लेटी है। अनि कति पैसा तिरेर काटेर आउनु भएको टिकट?
है?
के थाहा छैन है। अनि जस्तो यो खेल्नु भयो, यो बोटिङ गर्नु भयो, रमाइलो हुन्छ?
हजुर। हजुर।
Okay, thank you so much है, thank you so much, welcome. यो चाहिँ हाम्रो सागर ढुङ्गाना युट्युब च्यानलमा हेर्नु है, सागर ढुङ्गाना है, मेरो फोटो आउँछ है। ओके, निकै रमाइलो भयो। हाम्रो बहिनीहरूसँग मैले थोरै कुराकानी गरेँ, एकदमै रमाइलो भएको छ। यहाँ बच्चा पनि यहाँ हुनुहुन्छ यहाँ घुम्नको लागि होइन। दिदी हजुर नमस्कार है, कहाँदेखि आउनुभएको घुम्न?
यहीँ हो के अरे।
कस्तो लाग्यो भन्नाले को को लिएर बच्चाहरू लिएर आउनुभएको? बाबुहरू कहाँबाट आएको हो?
हामी भरतपुर 12वटा।
कस्तो लाग्यो? के के खेल्यो
हामी
हो? के पनि खेल्यो सबै बाबा?
नयाँ बनाएको रहेछ। राम्रो लाग्यो।
चिप्लेटी हो यामा, त्यस्तो भन्नु हुँदैन। चिप्लेटी खेल्यो?
खेल्यो हामीले चिप्लेटी धेरै चिज खेल्यो।
ओके ओके। हजुर साथीहरू, यतिखेर हामीले चाहिँ धनगढा मन्दिर भरतपुर 12 रहेको धनगढा मन्दिर वरिपरि छौँ र यहाँ आउनुभएका व्यक्तिहरूसँग पनि रमाइलो कुराकानी गरिराखेको छु। यहाँ तपाईँले बुद्धको मूर्ति देखिरहनु भएको छ, निकै आकर्षक तरिकाले बनाइएको छ। यतापट्टि तपाईँले चाहिँ बच्चाहरूले चाहिँ खेलिराखेको दृश्य, यो दृश्यहरू, यो माहौल पनि मैले तपाईँलाई देखाइराखेको छु। यहाँ आउनुभएका व्यक्तिहरूसँग मैले कुराकानी गरिराखेको छु। कहाँबाट आउनुभएको हो?
यही हो, नौघरेबाटै।
त्यस्तो कस्तो लागेको छ तपाईँलाई यो धनगढा मन्दिर घुम्दै हुनुहुन्छ होइन, कस्तो लागेको छ है?
राम्रो छ।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ हो?
हजुर, अब हजुर, म चाहिँ यहाँ माइत आएको हो।
ए माइत आउनुभएको।
हजुर, बच्चाहरूलाई चाहिँ राम्रो के इन्टरटेनमेन्ट नि, अनि त्यही बच्चाहरूलाई एकछिन यहाँ खेलाइदिउँ भनेर आएको हो क्या।
हजुर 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 हजुर। हो, कसरी थाहा भयो अब यति राम्रो मन्दिर छ, यति राम्रो यो पिसफुल ठाउँ छ भनेर हजुरलाई चाहिँ कसरी थाहा भयो?
मेरो चाहिँ अब माइत यहीँ भयो नि त, अनि त्यही भएर अनि पहिलेबाट
ए माइत यहीँ भयो। ओके, तपाईँ भनेपछि यहीँकै हुनुहुँदो रहेछ। पहिला कस्तो थियो यो मन्दिर, कस्तो थियो पहिला थोरै बताइदिनु।
त्यो पहिलाको बारेमा चाहिँ थाहा।
यस्तो थिएन रे पहिला, अब पछि अहिले अलिकति योलाई बनाइएको, राम्रो बनाइयो भन्ने कुरा आएको छ।
हजुर, पहिला चाहिँ यो मन्दिर मात्रै थियो क्या हो होइन, अनि अहिले चाहिँ यो खेल्ने बच्चाहरूको लागि चाहिँ यो राम्रो छ।
हजुर,
अनि यसो हुन्छ नि अब फ्यामिलीहरूसँग आउनलाई ठिक छ।
डेली आउनुहुन्छ कि के हो?
कहिले काहीँ हो, समटाइम।
कहिले काहीँ हो?
हजुर,
कति दिनतिर आउनुभयो तपाईँ अब अहिले?
अहिले त कति 1 मन्थ पछि नै आएको।
एक महिनापछि आउनुभएको होइन?
हजुर
कुराहरूले यो खेलिराखेका छन् होइन, तपाईँ चाहिँ घुमिरहनु भएको छैन।
हजुर हजुर,
सबैभन्दा राम्रो चाहिँ के लाग्यो यहाँ तपाईँ आउनुभयो होइन, हेर्नुभयो, यो के राम्रो लाग्यो? यस्तो यो हेर्दाखेरि के चाहिँ सबैभन्दा राम्रो लाग्यो
ठिक छ, सबै राम्रै छ।
भन्नाले यो चाहिँ एकदमै राम्रो लाग्यो। जस्तो यो मन्दिरको कुरा हुन्छ, यो पानी जुन स्टाइलले यो पानीलाई चाहिँ यस्तो गरिएको छ होइन, अब यो हात्तीको मूर्तिदेखि लिएर होइन सबैभन्दा
हजुर, सबैभन्दा राम्रो चाहिँ अहिले यो पानीको फोहोरा चाहिँ राम्रो लाग्यो।
फोहोरा राम्रो लाग्यो है।
हजुर,
तपाईँ यो बोट चढ्नु भएको डुङ्गा
छैन, आज चाहिँ चढ्ने नै भनेको अहिले चाहिँ।
हो? कति पैसा लिँदो रहेछ थाहा छ?
खै थाहा छैन, अब बल्ल बुझ्न जाने हो। अनि
हो, हस्, thank you so much है। हाम्रो सागर ढुङ्गाना युट्युब च्यानलमा हेर्नु होला है, सागर ढुङ्गाना युट्युब। राखेको छु। निकै रमाइलो छ यो मन्दिरमा आइपुग्दाखेरि चाहिँ निकै रमाइलो पनि लागिराखेको छ। यो पोखरीको बिचमा म चाहिँ पोखरीको बिचमा बसेर मैले कार्यक्रम यो भिडियो बनाइराखेको छु। हेर्नुहोस् त, यति राम्रो मन्दिरमा म बसिराखेको छु, मैले भिडियो तयार पारिराखेको छु। यो पानीको फोहोराहरू कस्तो मजाले चाहिँ बनाइएको छ, तपाईँलाई मैले देखाइराखेको छु। र त्यतिखेर चाहिँ यति सुन्दर मन्दिर छ र यो मन्दिरबाट चाहिँ मैले भिडियो तयार गरिराखेको छु। जो जसले हेरिदिनु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सागर ढुङ्गाना युट्युब च्यानललाई तपाईँले माया गरिदिनु होला। यो मन्दिरमा रहेर मैले आज चाहिँ यो भिडियो तयार पारिराखेको छु। आजको कार्यक्रमबाट यानि कि आजको भिडियोबाट भने म छुटिन्छु। नमस्ते।